साथीहरू, यो चाहिँ
साथीहरू, यो चाहिँ के होला, यो चाहिँ किन बनाएको होला, कमेन्ट गर्नुहोला।
कति किलो ताज मामा तेल? के खा भन्थे?
मोरा छाने चिजे त मोरा खा।
बुढा यहाँ साहु बुढाले यहाँ पछाडि पैसा बोकेको त्यही भएर अब साहु बुढाको पछाडि पछाडि जानुपर्छ। आज झन् घटेको मरिजाऊ। हुन्छ यो दुईटा बोट खनेको यस्तो।
यसको भ्याब्रा जम्मै।
मैना यस्तो मिठो बास्ना आउँछ साथीहरू यो। ल है, यहाँ हामी लसुन कम्पिटिसन गर्दैछ हामी पाँचजनाको सबभन्दा। हेलो नमस्ते गुड मर्निङ यहाँहरू सम्पूर्णलाई। आजको लेक बसाइको तेस्रो दिन ठ्याक्कै 5:30 हुन लाग्यो। ठ्याक्कै यहाँ सूर्य उदय हुन लागेको छ, घाम झुल्किन लागिराखेको छ। हिमालहरूमा जताततै घाम लागिराखेको छ। हिजो चाहिँ फर्स्ट डे भएको भएर सबैजना यति बेला त गएर खनिसकेको थियो। आज चाहिँ सेकेन्ड डे भएर खासै मान्छेहरू चाहिँ हिँडडुल गरिराखेको छैन। आज चाहिँ ढिलै जान्छ होला प्रायः। यी सबैजना चाहिँ आज चाहिँ कोही भात खाएर बाहिरतिर यसो गफ छाड्दैछ नि, कोही पानी भर्न आउँदै हुनुहुन्छ, कोही कपाल कोर्दैछ, कोही ब्रस गर्दैछ। यहाँको माहौल चाहिँ यस्तो छ। यहाँ धारा छ। यहाँ यो धारामा चाहिँ फोहोरी गर्न हुँदैन। यो लेकमा चाहिँ यहाँ सबैजना यहाँ धारामा धुँदैछ। हाम्रो गोठ, म बसेको गोठ यो याक गोठ हो। त्यसले गर्दा चाहिँ सुविधा राम्रो छ। सोलर पनि छ, सोलर प्यानल छ, अनि पानी पस्दैन। नत्र त यस्तो पालमा त अब तलबाट पनि चिसो आउँछ नि त, भुइँबाट नै चिसो हुन्छ, माथिबाट नै तातो हुँदैन, गाह्रो हुन्छ। ल आज चाहिँ नरो डाँडाबाट देखिने दृश्य बिहान बिहान मर्निङमा चाहिँ यस्तो देखिन्छ। त्यही भएर मैले यसो तपाईँहरूलाई देखाउन खोजेको। कति धेरैजना त हुन त यही ठाउँमा बसेर खेलेर गइसक्नु भएको छ होला। उहाँहरूलाई चाहिँ आफ्नो पहिलाको पुरानो दिनको यादहरू आउनेछ, मेमोरी हो यो चाहिँ। ल त्यहाँतिर पनि गोठ छ, सबैजना यतातिर बस्दैछ कोही। आज सेकेन्ड डे, कति धेरै खनिन्छ थाहा छैन। साथीहरू, यो चाहिँ हिउँदमा पानी सुक्छ नि त, पानी सुक्ने बेलामा चाहिँ यहाँ अब गाईबस्तुलाई पानी खुवाउन र अनि यहाँ अलिअलि पानी जम्मा भयो भने चाहिँ निकालेर खाँदो रहेछ यहाँ यसरी। ल सबैजना अहिले के के गर्दैछ म यसो देखाउँछु। आमामा ए बसाइ ओ अर्को मामा मामा यो भाल के भयो के यहाँ आचसी निम तोय तोहा चाहिँ निमले तापले त निम तोहा चाहिँ के हो तिरी तापले निसेके सदली खति त नि तले या तजेन दिजने कति किलो ताज मामा तेल? आफै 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 ए मामा सुरु मिटिङ म त यो मामा बाजु त मिटिङ छ त या त यारका ठाउँमा पिम्छ नि आवे आमा आमा एडा हो के खा भन्थे
मोरा छाने चिजे त मोरा खा
मोरा खास ये ठिन्डिने वा या यार खाम्ने मोरा फिहा म बिदि आवे लैदी खाछ आई खो बदिरिम ब्यासिरिम लैदियो मनि येरिम लैदी लग्यो चाहिँ तिरा तिरिम जने हे बाजु ए छु त अब बसाइ खेत चाहिँ आमा चुर्को फेरि टोटो पिउँदैछ नि मालम ए हजुर। लु कति धेरैजना त सबैजना गइसकेको रहेछ साथीहरू। मेरो साथीहरू चाहिँ गइसकेको जस्तो छ। गयो क्या हो साथीहरू? ए आएकै छैन रहेछ, म त गएछ भनेर निस्किएको त। आमामा। ल हाम्रो टोलीहरू चाहिँ अब खन्नलाई निस्किसक्यो। ल आज 2-2 किलो खाने है कालीबामा। ए ल ल यो ए हाम्रो पछाडिको सेन्ड, हाम्रो साउबुढा यहाँ, ए हाम्रो साउबुढा यहाँ यस्तो छ। हाम्रो साउबुढा कहाँ गयो? साउबुढा यहाँ, साउबुढाले यहाँ पछाडि पैसा बोकेको त्यही भएर अब साउबुढाको पछाडि पछाडि जानुपर्छ। के?
बुङ्गुर बोइ।
हँ?
प्रिया सुसुरो आउँदैछ नि। हँ?
ल।
या या त्यसले गरौँ न खो।
खुवाउनु फेरि ताखाबले एबिन। ल। साथीहरू, हाम्रो ग्रुप, म बसेको बासको group. Hello.
Yes yes yes.
Yes yes. आज हामी चाहिँ सेकेन्ड डे, हिजो फर्स्ट डे, आज सेकेन्ड डे। आज कति कति किलो खाने विचार छ गाइजहरू?
सही हो भने त 2 किलो।
मामाले 2 किलो भनिसक्यो। आज चाहिँ हामी 2-2 किलो खाने विचारमा छ। यी यस्तो छ गाउँले पारा।
म 400 ग्राम।
आज झन् घटेको, मरिजाऊ। आयो। ल, हामी चाहिँ एकदमै बसाइ एकदमै रमाइलो, एकदमै सुखमय भइरहेको छ। हाम्रो ग्याङ चाहिँ 6जना ग्याङ छ। यो ग्याङ चाहिँ अब यो ग्याङ हामी यस्तो मात्रै, फेरि हामी तल फेरि तल झर्ने बित्तिकै हामीलाई चिन्दैन नि कसैले फेरि। सबैजना यसरी बल्ल निस्किँदैछ। आज चाहिँ हामी चाहिँ यसरी खोज्दैछौँ, जङ्गल जङ्गल एउटा एउटा खोज्दैछौँ। साथीहरू, देखेको चाहिँ देखेको छैन थाहा छैन। अब लेखमा सबै अब पैसा खोज्न आएको मान्छेलाई मेरो भिडियो खिच्दैन भन्ने कुरा हुँदैन, सबै पैसा खनिराखेको हुन्छ। अब त्यही भएर मान्दा पनि मान्दैन कि। त्यही भएर मैले यहाँ चाहिँ क्यामेरा अड्डाएर यहाँ भिडियो बनाउन लाग्छु। कस्तो हुन्छ है साथीहरू। यहाँ एउटा बोट छ, म खन्छु। आम्मामामामा। ल साथीहरू, यत्रो ठुलो हुन्छ, यत्रोमा त खासै ठुलो निस्किने हो नि त, यति ठुलो निस्केछ। तर मलाई देखेछ कि देखेको छैन त्यो पनि थाहा छैन है मलाई, किनभने यहाँतिर यो यस्तोहरूले देखेछ कि देखेको छैन। एउटा पाएँ, अब म अर्को खन्न जाँदैछु। अहिले भर्खरै खनेको लसुन दुईवटा यति ठुल्ठुलो निस्केछ है। हिजोतिर त फर्स्ट दिनमा त अब जसरी हुन्छ धेरै खन्ने भनेर भिडियो गर्नै पाएन, गरिनँ। यी यत्रो ठुल्ठुलो मैले दुईवटा बोट खनेको। यस्तो यस्तो काँडाघारीमा खन्नुपर्छ कि, हातैभरि काँडै काँडा हुन्छ। यो दुईवटा बोट खनेको, यस्तो दुईवटा बोटको यति निस्केछ। हिजो पहिलो दिनमा चाहिँ ठिक ठिकै हुन्थ्यो। हिजो मैले 1 किलो 850 ग्राम खने रहेछ भने आज त सायद आधा किलो होला। त्यो नि पुग्छ कि पुग्दैन त्यो पनि थाहा छैन साथीहरू। बल्ल यति भइरहेछ। साथीहरू, आज म के देखाउन जाँदैछु भने यो चाहिँ गुरुङ भाषाबाट चाहिँ तलिटा भन्छ। यो चाहिँ एकदम माथि लेख लेखमा पाउँछ। अस्ति नै कसले टिपिसकेको रहेछ हेर्नुहोस् त। अनि नेपाली भाषामा त के भनिन्छ त्यो त मलाई ट्याक्कै थाहा भएन। यो राम्रो राम्रो त अस्ति नै टिपिसकेको रहेछ साथीहरू। ल यो होइन, आहा, यो हेर्नुहोस् है। यो यस्तो मिठो बास्ना आउँछ साथीहरू। यो पहिला चाहिँ म सानो, म 7-8 वर्षको हुँदा चाहिँ म गाउँमा बस्थेँ। मेरो ठुलोबाबा चाहिँ भेडीगोठमा बस्नुहुन्थ्यो। भेडीगोठबाट आउँदाखेरि चाहिँ यस्तो यो ल्याउँथ्यो कि। अनि त्यति बेला त सेन्टहरू खासै हुँदैन थियो नि त, सेन्टै हुँदैन थियो। अनि लुगा, नयाँ लुगाहरूमा चाहिँ यो राख्थ्यो। अनि बाथीहरूले चाहिँ यसो मुठा मुठा ल्याउँथ्यो। अनि यो चाहिँ यसरी एउटा डोरीमा यसरी बाँधेर झुन्डाएर हिँड्थ्यो साथीहरू, किनभने यसको बास्ना आओस् भनेर। कस्तो मिठो बास्ना, तलिटा भन्छ है साथीहरू यसलाई चाहिँ। राम्रो राम्रो चाहिँ कसले अस्ति नै टिपिसकेछ। यहाँ तल टन्नै छ, र यहाँबाट टन्नै छ, तर अहिले भिडियो बनाउनको लागि मात्रै यो देखाएको होइन। जमानाको सेन्ट जमानामा चाहिँ यही हो, लुगामा हाल्ने।
अनि बक्खुहरू राडी बक्खुको बिचबिचमा हाल्ने, नयाँ लुगामा हाल्ने। अनि मेन चाहिँ हामीले यसरी झुन्डाएर यहाँबाट लाएर हिँड्थ्यो। तपाईँहरूको कसलाई याद छ यो तलिटा चाहिँ यसरी झुन्डाएको? कमेन्ट गर्नु होला है। साथीहरू, यति राम्रो फुल, आम्मामा, फुलै फुल छ। छतैका कुहाइ फोटो खिची तारम। मनानेवाला गइसक्यो। अनि कोही आउँदै हुनुहुन्छ। यति राम्रो फुल।
साथीहरू, लेकमा मौसमको केही भरै हुँदैन। योभन्दा 15 मिनट अगाडि यस्तो दामी घाम लागिराखेको थियो, एकैछिनमा हेर्नुहोस् त बादल लाग्यो। साथीहरू, यस्तै हुन्छ लेकतिर।
पहेँलो फुल, यो अर्कै फुल। म यहाँ मान्छेहरू कुरेर बसेको। हेर्नु न, यस्तो राम्रो फुल। जबले प्रोति ल्या यो चाहिँ त खान्दे। निवा ल्या मानि 10 किलो तासु।
10 किलो।
खन ठुला या बा।
तना खाऊ।
आपा तना न चुर्दो हज। तदिको सामल किबर खब्बा।
नेब्रा किबर खडियो।
आमै साउबडा र सरदा भए मैले प्राण प्रब्लम।
आयाबा।
नागम या दाइ यहाँ पो तल पत।
अर्बे 15 नो अर्के।
ठुला त कति ल्या मम्मी म।
इसको ब्याब्रा जम्मै।
मैना। निसे
300 400 मिमु।
न्यो मिमो क्या अरू म खस।
जम्मा बाहिर बा।
थेत्तेरी छदर क्या भने मिमो खन यो
पुर्जीवाला।
पुर्जीवाला कहाँ जो बाहिर बसौँ भएर।
तर आयो कि। अब चरा के? अझ तर दार्या खाएर थेमाया चरा टिकट छ एकदमै लो। नो नि पिसा या नि या पिसा या टिकट नि लै। चलेर जम्मै प्याक प्याक।
खल्जी।
अरे।
नारो के अरे उजमधि सुधि तल कोर्यान त।
लागि जानु।
ओ। ल साथीहरू, आज चौथौँ दिन, चौथौँ दिनको खाजा बिस्कुट छ। अनि यो त्यो गुलियो भयो भनेर नुनिलो बिस्कुट नै ल्याएको छु। आज चाहिँ थोरै कोक थियो, कोक पनि ल्याएर आएको छु। ठ्याक्कै 12:30 भएछ। अब चाहिँ खाजा खान लागेको। लेकमा चाहिँ खाना खान सक्दैन, एकछिन एकछिन भए पनि खाजा खाइराख्नुपर्छ साथीहरू है। ल, सबैभन्दा पहिला चाहिँ अब यहाँको सिमी भूमिलाई, देवी देवतालाई चढाउँछु पहिला म, अनि मात्रै म खान्छु। यो चाहिँ सिमी भूमिलाई चढाएँ। लेकमा आउँदा चाहिँ यहाँको सिमी भूमिलाई मान्नुपर्छ साथीहरू, र उहाँहरूको नाममा। ल, अब मात्रै बल्ल म खाने हो होइन बिस्किट। अनि साथीहरू कोही पनि सँगै हुँदैन कहिले पनि, आफ्नो तालमा खाँदै हिँड्छ। यति ठुलो पाखाभरि अब को को कता कता पुग्छ थाहै हुँदैन। अनि आफ्नो खाजा बोक्ने हो, जति बेला भोक लाग्छ खाइहाल्नुपर्छ। अलिकति पेट खाली हुने बित्तिकै गाह्रो हुन्छ। त्यही भएर म चाहिँ 12:30 भएछ, भात खान मन नलागेर हामी बिहान चाउचाउ पकाएर खाएर आएको थियो। खायो। पहिलाको बाजे बोजूले पैसा भन्ने कुरा पहाडमा हुन्छ अरे भन्थे, रहेछ यस्तो ठाउँमा।
कोही चाहिँ फर्किराखेको, घरै जान्छ कि हो, झोला सोला बोकेको। ल है, यहाँ हामी लसुन कम्पिटिसन गर्दैछ। हामी वरिपरिको सबैजनाको कम्पिटिसन गर्दा चाहिँ यहाँ सबभन्दा 1 नम्बरमा मेरो आयो, मेरो फर्स्ट, अनि ल्याटी बजेको सेकेन्ड, यहाँ लक्ष्मीमानको थर्ड, अनि यो नेनेको आमाको, यो नेने, यो उसको कालीको मम्मीको, हामी फर्स्ट। ल, यति ठुल्ठुलो हुन्छ है साथीहरू। फेरि ल, लसुन आज चाहिँ थोरै पायो, हिजो चाहिँ अलि धेरै पाएको थियो, आज चाहिँ थोरै। के चिज होला है यस्तो साथीहरू? यस्तो माटो शुद्ध जोख्ने हो। 12, कति पिसहरू? 12,000 र हाफ। खै, के गर्नु च्वादा? के गर्नु च्वादा? ओहो, ल्याटी बजेको, ल्याटी बजेले आज त चिङ्गा लम्बा ठुल्ठुलो खानेछ। आम्मामा, ल। सबैजना अब लास्ट दिन भनेर यी आइसकेछ।
ल साथीहरू, यहाँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, लेकतिरको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यदि यहाँहरू यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै राम्रो राम्रो भिडियो बाँकी नै छ है साथीहरू, किनभने भिडियो लामो भयो भने तपाईँहरूलाई पनि झ्याउ लाग्छ भनेर मैले पार्ट पार्ट बनाएर हालेको छु। फेरि आउँदै साथीहरू, म फेरि अर्को भागमा चाहिँ ल यहाँ मासु सुकाएको अनि टुसा केलाएको होइन, यहाँ सबैजना आज चाहिँ छिट्टै आएर कोही चाहिँ दाउरा चिर्दै, कोही गोठतिर बस्दै हुनुहुन्छ होइन। यी हेर्नुहोस् त लसुन यसरी सबैजना नरो लेकमा एकदमै टन्टलापुर घाम लागेको भएर यहाँ लसुन पनि सुकाउँदै हुनुहुन्छ सबैजना। अनि हेर्नुहोस् त लेखैमा छ्याङ, जौको छ्याङ बनाउँदै कोही, हामी खाजा खाएर हाँस्दै। यस्तो भिडियोहरू फेरि आउँदैछ, प्रतीक्षा गर्नुहोला।